सम्पूर्णलाई नमस्ते, सबैजनालाई यो शङ्कर महतको भ्लगबाट तपाईँलाई स्वागत छ। अब हामी चाहिँ आज घुम्न जान लागेको। म घुम्न जाँदाखेरि तपाईँलाई देखिएका दृश्यहरू सम्पूर्णै देखाउने छु। तपाईँले यो भिडियोलाई चाहिँ माया गरेर, एकदम मनदेखि माया गरेर भिडियो लाइक, सेयर र कमेन्ट गरिदिनु होला। तपाईँको एक सेयर, एक कमेन्ट र एक लाइकले मलाई चाहिँ हौसला मिलोस्, किनकि अब यो 40-41 वर्षको उमेरमा पनि भ्लगिङ गर्ने चाहिँ एउटा अवसर जुराइदिनु भएको तपाईँहरूले नै। अब मनदेखि एकदम गरौँ गरौँ मन लाग्ने चाहिँ तपाईँहरूको यो सेयर, कमेन्ट, लाइक र भ्युजले नै मलाई अलिकति पावर दिने हो। त्यो भएर मलाई एकदमै माया गरिदिनु हुने सम्पूर्ण मेरा साथीहरूलाई हृदयदेखि नै। हामी चाहिँ रुमबाट हिँडिसकेपछि हाइवे प्रस्थान गर्दैछौँ। हाइवेमा यसरी एकदम राम्रा चिल्ला गाडीहरू, राम्रो बाटोहरू एकदम राम्रो छ। र पर देखिएको बिल्डिङ चाहिँ टप्स र पोसाङ ग्लोभ्सको हो। यो चाहिँ मेरुबाट केएल अनि अलिक तल पुगेपछि टर्निङ हानेर चाहिँ उता इपो जाने बाटो पनि भेटिन्छ। र यो हाइवेमा चाहिँ ठुल्ठुला ब्लकहरूले बाटो छेकिएको छ। यो छेकिँदा कारण चाहिँ वरतिर गाडी परतिरबाट नकुदोस् भन्ने एकदम ठुलो हाइवे हो यो। यहाँबाट दृश्य कैद गर्दै गर्दाखेरि यो बाटो एकदमै क्लियर र एकदमै राम्रो छ। यहाँबाट हामीले खिचिरहँदाखेरि मनमा एउटा यस्तो जाग्छ कि यस्ता बाटाहरू नेपालमा पहिलेदेखि नै भइदिएर अब पनि सबै ठाउँमा भइदिएदेखि कति राम्रो, कति राम्रो विकास ले बाटो समात्थ्यो होला। यहाँ एक घन्टामा धेरै यात्रा गर्न सकिन्छ, लगभग 100देखि 120 किलोमिटरसम्म यात्रा गर्न सकिन्छ। नेपालमा यस्ता बाटाहरू हुनु र यस्तै बाटाहरू चाहिँ गाउँ गाउँमा पुग्नु र सहर चाहिँ नजिकै हुनु हुँदाखेरि चाहिँ गाउँमा पनि मान्छे बसेर सहरमा आउनलाई यति झ्याउ मान्दैन थियो होला र गाउँ पनि चाँडो विकास बन्थ्यो होला। अब यो हेर्नुहोस्, यो यसमा जाँदै गरेको एउटा ठुलो गेट छ। यो गेटमा चाहिँ अनलाइन सिस्टम पैसा पे गर्नुपर्ने हुन्छ। तपाईँ गाडी कुदाइरहनु भएको छ, अनलाइन सिस्टम पे गर्नुपर्ने हुन्छ। त्यहाँ जाने अब एकदम छिटो छिटो के तपाईँको यहाँ टच गो भन्ने एउटा अनलाइन वालेट छ, हो त्यसमा चाहिँ टच गरौँ। तपाईँ जतिसुकैमा कुद्नुहोस्, अलिक तल गए तपाईँ जहाँ यो चाहिँ एउटा क्षेत्र अधिकारभित्र हुन्छ तपाईँको। यहाँबाट चाहिँ तपाईँले यो नगरपालिका, यहाँ स्थानीय सरकारले यो सञ्चालन गरेको हुन्छ। यो तपाईँ यो कट्नुहुन्छ, यसरी कटिसकेपछि तपाईँलाई यो पेमेन्ट गरिसकेपछि तपाईँ अब जहाँ पुगे फेरि अर्को अन्त छिर्नु पऱ्यो भने तपाईँको फेरि अर्को आउँछ। यस्तै यस्तै तिर्दै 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 जहाँ जाने हो, सबै यहाँको पैसा चाहिँ सबै कहाँ जान्छ, सरकारको खातामा जान्छ। सरकारको खातामा गइसकेपछि भ्रष्टाचार हुँदैन, नभइसकेपछि सबै यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग हुन्छ। र हेर्नुहोस्, बाटा पनि अब यहाँ डेली पानी परिरहने अब भएको कारणले एकदम घाँस चाँडो हुन्छ, घाँस क्या दर काटेको हुन्छ। वरतिर परतिर तपाईँको जङ्गलको बिचमा हेर्नुहोस् सबै ट्राफिक लाइटहरू पनि भेटिन्छन् र यो रोड लाइटहरू पनि टन्नै भेटिन्छन्। अब बेलुका हिँड्दा झिलिलिल्ल बल्छ यो आफूमै। यस्तो बाटोहरू निर्माण गर्ने सरकार हुन्छ यहाँ। अब हाम्रो देशमा पनि यस्ता बाटाहरू निर्माण गरेर गाउँ गाउँ पुर्याइदिने, युवा शक्तिलाई पलायन हुन रोक्ने, गाउँको सामग्री, गाउँको उत्पादन सहरमासम्म ल्याइ पुर्याउने बाटाहरू, जुम्लाको स्याउ काठमाडौँ सिधै तराई झार्ने सिस्टमहरू बनाएदेखि त्यहाँका मान्छे जडीबुटी खोज्ने मान्छे यसरी विदेशी भौतारिनु पर्दैन थियो नि। तर त्यो कसले सुनिदिने र कसले गरिदिने, जसले पनि हामीले गफैमा त्यही गरिदिन्छौँ। यस्ता यस्ता ओभरफ्लाईहरू यसरी गाडी दौडिरहँदाखेरि कस्तो भान हुन्छ त, हैट हाम्रो नेपाल पनि यस्तो भएदेखि चाहिँ हामी यहाँ आएर अर्काको ठाउँमा यसरी गुलामी गर्नु पर्दैन थियो होला, यसरी श्रमिक भएर बस्नु पर्दैन थियो होला, हे भनेर उनीहरूले हप्काउँदाखेरि हप्किनु पर्दैन थियो होला। अब यो टर्निङ हानिसकेपछि सिधै सिटी सिधै उता पुग्छ है। त्यहाँको दृश्य पनि तपाईँलाई म कैद गर्दै देखाउँदै जानेछु। यो 4 लेनको बाटो छ हाइवे, यो चाहिँ ओभरपास है, फेरि ओभरपासै 4 लेनको कुदिसकेपछि अब परतिर 4 लेन, जाने 4 लेन, आउने 4 लेन, अनि भनेपछि कति छन्?
विकास भएका राष्ट्रहरू यस्ता हुन्छ। यो मैले तपाईँलाई गाडीभित्रबाट आफ्नै अनुहार पनि देखाएर म भिडियो खिच्दैछु भने तपाईँले नराम्रो नठान्नु होला।
यो चाहिँ म आफै नै खिच्दैछु है,
यसरी नै देश विकास भइदियो थियो भनेदेखि हाम्रो नेपाल आज आएर गर्वको छाती फुल्ने थियो, मेरो देश पनि यस्तो छ हे भनेर भिडियो देखाउनुहुन्थ्यो होला यहाँका व्यक्तिहरूलाई। तर यो असम्भवै भयो, हामीले गर्न सकेनौँ।
हामी चाहिँ
यो तपाईँलाई यो मैले खिचेको भिडियो कस्तो लागिरहेको छ, यो मैले देखाएका बाटाहरू कस्तो लागिरहेको छ, तपाईँले अवश्य कमेन्ट गरिदिनु होला।
यहाँबाट युनिभर्सिटी नपढे पनि
तपाईँको यो कमेन्टले मलाई ऊर्जा मिल्नेछ र यस्ता भिडियोहरू मैले बेला बेला
पढ्न नसके पनि यो मलेसियाको सबैभन्दा कार्गो कम्पनी सिटीलिङ्क हो।
यो सिटीलिङ्क कम्पनी
यसमा
मलेसियाको टप कम्पनी हो कार्गो, कति धेरै ठुलो छ।
सामग्रीहरू गर्छ।
यस्ता यस्ता कम्पनी कसले चलाएको
यहाँबाट मैले तपाईँलाई खिचेको दृश्य यो कस्तो लागिरहेको छ, तपाईँहरू यो ठाउँमा पुग्नु भएको छ छैन?
सबै कार्गो गर्ने मान्छेले नै चलाएको हुन्। यस्ता यस्ता क्याम्पस कसरी चलेको छ?
तपाईँले राम्रो
हेलो गाइस, नमस्ते नमस्ते, आयो गाइस विकसित भएर। त्यो हेर्नुहोस्, यो भिडियो कस्तो लाग्यो सेयर कमेन्ट र लाइक गरिदिनु होला, मलाई धेरै धेरै माया गरिदिनु होला। यो भिडियो पुरा।